नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईहरूको बीचमा विशेषतः तपाईको घरमा यदि मैले बताएको जस्तै समय अवधिमा मैले बताएका जस्तै घटनाक्रमहरू घटित हुन्छन् यदि भने यी घटनाक्रमहरू घटित हुनु पछाडि तपाईको पितृहरूको हात छ र तपाईका पितृहरू रुष्ट भएको कारणले या त तपाईको घर परिवारमा पितृको प्रकोप भएको कारणले गर्दा यी र यस्तै घटनाक्रमहरू घटित हुन्छन् भन्ने बारेमा यो सामग्री प्रस्तुत गर्दैछु। त्यसो त दर्शकवृन्द, यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, त्यसो त मानव शरीरमा देवी देवताहरूको प्रवेश हुन्छ भनेर आयुर्वेदको प्राचीन एवं प्रमाणिक ग्रन्थ माधव निदानले समेत उल्लेख एवं चर्चा गरेको छ। त्यसैगरी मानव निदान भन्ने ग्रन्थमा चाहिँ तपाई हाम्रो शरीरमा पितृको प्रवेश हुने कुरालाई लिएर पनि चर्चा गरिएको छ। त्यसैगरी तपाई हाम्रो जीवनकालमा पितृको प्रकोप जुन हुन्छ नि, पितृको प्रकोपका कारण उत्पन्न हुने समस्याहरूको बारेमा तपाई हामीले जान्न जरुरी छ। त्यसो त दर्शकवृन्द, माधव निदान भन्ने ग्रन्थले बताए अनुसार आमावस्याको समय जुन हुन्छ नि, औँसीको समयमा मानव शरीरमा पितृगणहरूको छाया स्वरूप प्रवेश हुन्छ भनेर उल्लेख गरेको छ एवं चर्चा गरेको छ। त्यसो त माधव निदान भन्ने ग्रन्थले यसो भनिरहँदाखेरि यदि तपाईको घर परिवारमा कोही व्यक्तिलाई औँसीको समयमा विशेष गरी मध्याह्न अगाडि नै छोप्ने गर्छ, मध्याह्न अगाडि नै त्यो व्यक्तिमा कोही कुनै पागलपनको दौरा सिर्जना गर्छ र व्यक्ति बेहोस हुन्छ, ढल्छ, काम्छ अथवा बग्छ यदि भने उसको शरीरमा पितृको प्रकोप रहेको कुरा माधव निदान भन्ने ग्रन्थले स्वीकार गर्छ। त्यसो त यदि तपाईँ हाम्रो घर परिवारमा विशेष गरी यदि कसैलाई रेगुलर छोप्ने, ढल्ने, काम्ने प्रकृतिको समस्या दिन्छ, विशेष गरी औँसीकै टाइममा दिन्छ र मध्याह्न अगाडि नै दिन्छ यदि भने यस्तो स्थितिमा चाहिँ सम्बन्धित व्यक्तिको शरीरमा पितृहरू छाया स्वरूपमा प्रवेश गरेको पनि हुन सक्छ है भन्नेतिर तपाईँ हामी सचेत एवं सावधान रहनुपर्छ। यदि त्यस्तो भयो यदि भने तपाईँले यदि काम्न थाल्यो, बग्न थाल्यो यदि भने त राम्रै भइहाल्यो हैन। यदि बकेन यदि भने, बग्न थाल्यो यदि भने तपाईँले सोध्नुहोस् को हुनुहुन्छ, के चाहनुहुन्छ, किन आउनुभयो भनेर भन्नुहोस्, उसले जवाफ दिन्छ। त्यस पछाडि तपाईँले उसले जवाफ दिए, उसले जवाफ दिन्छ र तपाईँले प्रश्न सोध्नु पर्यो कि तपाईँले चाहिँ नि बार बार यसलाई चाहिँ यो समस्या किन दिनुहुन्छ, योबाट चाहिँ यसलाई मुक्ति के गरेको खण्डमा मिल्छ भनेर सोध्नुभयो यदि भने बकेको बेलामा सम्बन्धित व्यक्तिले नै बताइदिइहाल्छ। त्यसको चाहिँ उसले बताए अनुसार तपाईँले उपाय गरिदिएपछि सम्बन्धित व्यक्ति चाहिँ पितृको प्रकोपबाट जोगिन्छ। यदि कसैलाई चाहिँ बकेनन्, ऊ काम्छ, ढल्छ, बेहोस हुन्छ या त पागलपनको दौरा देखिन्छ यदि उसलाई रेगुलर औँसीको टाइममा, प्रत्येक पटक औँसीको टाइममा, त्यो पनि मध्याह्न अगाडिको समयमा चाहिँ यो समस्या रहन्छ यदि भने चाहिँ तपाईँले पहिलो कुरा मेडिकल ट्रिटमेन्ट त यहाँनिर नितान्त जरुरी पर्छ, किनकि अचानक बेहोस हुने ढल्ने समस्यामा तपाईँले मेडिकल ट्रिटमेन्टमा पनि विशेष गरी तपाईँले टाउकोमा कहीँ कतै टेपवर्मको समस्या छ कि भनेर चाहिँ तपाईँले टाउकोलाई चाहिँ नितान्त चेक गर्नुपर्ने हुन्छ। अधिकतर वैज्ञानिक अध्ययनहरूमा पनि हेर्दाखेरि के देखिन्छ भन्दा टेपवर्मको कारणले पनि व्यक्तिहरू चाहिँ अचानक ढल्ने हैन, अचानक चाहिँ मोर्छा खाने जस्तो समस्या देखिन्छ भन्ने कुरा चाहिँ चर्चामा सुन्न पाइन्छ, विविध स्थानमा तपाईँ हामीले पढ्न पनि पाइन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले पहिलो कुरा त मेडिकल ट्रिटमेन्ट त अनिवार्य गर्नुपर्छ, तर मेडिकल ट्रिटमेन्ट गर्दा गर्दै पनि यो समस्या चाहिँ यदि निदान भइराखेको छैन, यदि तपाईँले मेडिकल ट्रिटमेन्ट पनि चलिराखेको छ र तपाईँको प्राय औँसीकै समयमा कसैलाई छोप्ने, ढल्ने, काम्ने आदि समस्या छ यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ बकेको केसमा त बग्दाखेरि नै उसले उपाय के गर्यो भने ठिक हुन्छ भन्दाखेरि उसैले बताउँछ र सम्बन्धित व्यक्तिलाई सो उपाय गराइदियो यदि भने दोस्रो पटकदेखि सो समस्या चाहिँ निदान भएर जान्छ। तर नबकेको कन्डिसनमा के गर्ने त भन्दा नबकेको कन्डिसनमा पहिलो कुरा तपाईँले आफ्ना पितृगणहरूलाई चाहिँ राम्रोसँग स्मरण गर्ने र पितृको यदि तपाईँहरूले कोही कसैले चाहिँ हुनसक्छ तपाईँहरूले चाहिँ पितृकर्मलाई चाहिँ नगरिदिएको कारणले पनि हुनसक्छ त्यस्तो चाहिँ पितृको प्रकोप तपाईँमाथि उत्पन्न भएको हुनसक्छ। यदि त्यस्तो छ यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईँले आफ्नो पितृहरूको श्राद्ध परम्परा, जुन तपाईँको आफ्नो धार्मिक परम्परा अनुसारको श्राद्ध अर्थात् पितृपूजन भनौँ न, पितृलाई सम्झिने प्रक्रिया के छ तपाईँको धार्मिक परम्परा अनुसार हुनसक्छ। तपाईँ गुरुङ सम्प्रदायमा हुनुहुन्छ भने तपाईँको परम्परा भिन्न हुनसक्छ, तामाङ सम्प्रदायमा भिन्न हुनसक्छ, मगर सम्प्रदायमा भिन्न हुनसक्छ, ब्राह्मण क्षेत्रीमा भिन्न हुनसक्छ। तपाईँको आफ्नो परम्परा अनुसार तपाईँले आफ्नो पितृगणहरूलाई स्मरण गरेर पूजा अर्चना गरिदिनु भयो यदि भने सम्बन्धित व्यक्तिमा देखिएको छोप्ने, काम्ने, ढल्ने समस्या चाहिँ निदान हुन्छ। त्यसै गरी यदि तपाईँको घर परिवारमा प्राय औँसीकै समयमा जब औँसी लाग्छ नि, त्यस पछाडि चाहिँ तपाईँको घर परिवारमा अनहोनी प्रकृतिका घटनाक्रमहरू घटित हुन्छन्। जस्तो सोही समयमा औँसीको समयमा तपाईँको घर परिवारमा कलह क्लेश सिर्जना हुन्छ। सोही समयमा तपाईँको घरमा श्रीमान श्रीमती बीच रेगुलर झगडा पर्छ। महिनाको चाहिँ नि तपाईँको एकपटक जुन झगडा पर्यो अथवा महिनाको दुई पटक तीन पटक झगडा पर्छ। तर तपाईँको झगडा पर्दाखेरि एक पटक चाहिँ औँसीको दिनमा अवश्य पनि झगडा पर्यो, गृह कलह क्लेश सिर्जना भयो, अथवा औँसीकै समयमा तपाईँको घरमा कोही कुनै बच्चा, विशेष गरी पुत्र सन्तान, विशेष गरी तपाईँको औँसीकै समयमा पुत्र सन्तान बिमार भयो अथवा चाहिँ पुत्र सन्तानलाई कोही कुनै प्रकृतिको कष्ट आइलाग्यो, पुत्र सन्तान कहीँ कतैबाट लड्यो, चोटपटक लाग्यो यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँले विशेष त आफ्नो पितृगणलाई चाहिँ स्मरण गर्नुपर्ने हुन्छ। जब जब तपाईँको घरमा तपाईँमाथि तपाईँको कुण्डलीमा पितृहरूको प्रकोप बन्छ नि, त्यति बेला मुख्यतः तपाईँको घरमा घटित हुने कुनै पनि अनहोनी प्रकृतिका घटनाक्रमहरू चाहिँ आमावस्याको बेला घटित हुने हुन्छ र सोही आसपासको समयमा चाहिँ तपाईँको जीवनकालमा त्यसले खराब प्रभाव दिइराखेको हुन्छ। विशेष गरी तपाईँको पितृको प्रकोपका कारण मुख्यतः एउटा चिजलाई चाहिँ बिल्कुल असर गर्छ, त्यो हो तपाईँको चाहिँ नि शाखा वृद्धि हुन्छ नि, जुन तपाईँको चाहिँ नि पुस्ता वृद्धिका लागि चाहिँ त्यसले व्यवधान सिर्जना गरिदिन्छ। यसको अर्थ तपाईँको कुण्डलीमा यदि पितृदोष बन्यो र तपाईँ माथि यदि पितृको प्रकोप पर्यो यदि भने तपाईँको जीवनकालमा पुत्र सन्तान प्राप्तिमा बहुत कठिनाइ झेल्नुपर्छ तपाईँले। एक नम्बर कुरा पुत्र सन्तान प्राप्तिमा कठिनाइ झेल्नुपर्छ। दुई नम्बर कुरा पुत्र सन्तान भइहाले पनि पुत्र सन्तानको स्वास्थ्य स्थितिलाई कमजोर गरिदिन्छ र ठुलो भइसके पछाडि पनि तपाईँलाई पुत्र सन्तानको सुख चाहिँ जुन हुन्छ त्यो चाहिँ क्षीण मिल्ने हुन्छ। यदि तपाईँको कुण्डलीमा पितृदोष छ यदि भने तपाईँले सो पितृदोषलाई पनि शान्त गर्न गराउनतिर ध्यान दिनुपर्छ, एउटा कुरो। अर्को कुरो तपाईँले चाहिँ अरू केही गर्न सक्नु भएन यदि भने पनि तपाईँका पितृगणहरू, तपाईँका पूर्वजहरू जो बितेर जानुभएको छ नि, उहाँहरूको तपाईँको परम्परा अनुसारको स्मरण एवं पूजा अर्चना कसरी गरिन्छ, तपाईँले सो पूजा अर्चना एवं स्मरण तपाईँले नितान्त गर्नुपर्छ। यदि तपाईँले त्यो गर्नुभयो यदि भने तपाईँको जीवनकालमा तपाईँका पितृहरू जो तपाईँका पूर्वजहरू हुनुहुन्छ बितेर गएका, उनीहरूको प्रकोपबाट चाहिँ तपाईँ जोगिनुहुन्छ। र औँसीकै समयको आसपासमा तपाईँको घर परिवारमा कोही कुनै अनहोनी प्रकृतिका घटनाक्रमहरू घटित हुन्छन्। विशेष त घरमा झैझगडा, ठुलै प्रकृतिका झैझगडाहरू हुन्छन्। सन्तान बिमार हुन्छ, सन्तान लड्छ, खस्छ, चोटपटक लाग्छ, विशेष गरी पुत्र सन्तानमा चाहिँ यस्तो समस्या देखिन्छ। औँसीकै समयमा चाहिँ तपाईँको घरमा कोही कुनै चाहिँ त्यस्ता अप्रिय किसिमका घटनाक्रमहरू घटित हुन्छन्, नसोचेको चिजमा व्यय हुन्छ यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईँका उप हुनसक्छ तपाईँका पितृको प्रकोप भएकै कारण, पितृकोप भएकै कारण तपाईँमाथि चाहिँ यस्ता प्रकृतिका अनहोनी प्रकृतिका घटनाक्रमहरू घटित भएको हुनसक्छ। यदि तपाईँले त्यस्तै महसुस गरिराख्नु भएको छ र तपाईँलाई चाहिँ प्राय औँसीकै टाइममा यस्ता चाहिँ हाम्रो घरमा चाहिँ औँसीकै बेलामा झगडा पर्छ, एकदमै ठुलो प्रकृतिको झगडा पर्छ, सन्तान बिमार हुँदा औँसीकै टाइम पर्छ, घरमा कोही औँसीकै आसपासमा ढल्ने हुन्छ, काम्ने हुन्छ। यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँले आफ्नो कुल परम्परा वंश अनुसार देश काल परिस्थिति कुलाचार भन्छ, तपाईँको कुलको परम्परा अनुसार तपाईँको कुलको आचार अनुसार चाहिँ तपाईँले आफ्ना पितृगणहरूलाई स्मरण गर्ने एवं आफ्ना पितृगणहरूलाई चाहिँ पूजा अर्चना गर्ने गर्नुभएको खण्डमा सम्बन्धित दोष आदिबाट तपाईँ जोगिन सक्नुहुन्छ र तपाईँको घर परिवारमा हुन सक्ने सम्भावित अनहोनी घटनाक्रमहरूबाट समेत तपाईँ जोगिन सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको यो जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।